नमस्कार, म आङ तेन्जी शेर्पा। विशेष गरेर मेरो चाहिँ जिज्ञासा अथवा सुझाव सल्लाह जे जे भने वडा अध्यक्षज्यू अनि कार्यकारी प्रमुखज्यू र नगर प्रमुखज्यूसँग राख्न चाहेँ मैले। पहिलो विषय त अब जल्दो बल्दो सडककै विषयमा जाउँ। यो माथिल्लो भेगको सडक हुन्सा, बिगुटार, बिल्दु, सेप्ली, त्यसपछि श्रीचौर, चम्पादेवी, बुलु डाँडा हुँदै कटुन्जे, यसको 60 किलोमिटर डिपिआर भइसकेको र यसको वातावरणीय प्रभाव मूल्याङ्कन भइसकेर यसको चाहिँ सङ्घीय सरकारले यसको निर्माण गर्नेको लागि सोह्र सगरमाथा सडक परियोजना अन्तर्गत रहेको एउटा फाइल छ। त्यो चाहिँ यो दुई आर्थिक वर्ष अगाडि मेयर साहबलाई मैले जानकारी गराएको थिएँ। मेयर साहब यो त हरायो, हामी चाहिँ खालि स्थानीय बजेटमा मात्रै केन्द्रित हुन्छौँ, यो कहाँ पुग्यो त यो एकचोटि। अब यो त सङ्घीय सरकारको काम हो, जिम्मेवारी हो, यतिसम्म फाइल बनिसकेपछि त त्यसो भएपछि यो मेयर साहबले चाहिँ यसको तुरुन्त खोजी गरिदिनु पर्यो र यति गर्दाखेरि हाम्रो यो बिगुटार बिल्दु सडकमा पनि समस्या समाधान हुन्थ्यो कि भन्ने हो। यो मेयर साहबले चाहिँ जवाब दिइदिनु होला। त्यो सँगै फेरि सडकको अर्को खण्ड तल्लो सडक वडा अध्यक्षसँग जोड्न चाहेँ। वडा अध्यक्षको गुनासो राख्नुहुन्छ, यो भन्ज्याङदेखि पोक्तिङसम्म झर्दाखेरि भूभाग चाहिँ गाउँपालिकाको पर्यो, यो नगरपालिकाको बजेट खर्च गर्नु मिलेन भन्नुहुन्छ कानुन रूपमा। त्यसपछि हामी केही समय अघि यो माथिल्लो भेगमा एउटा कार्यक्रममा वडा अध्यक्षज्यू, कार्यपालिका, मेयर साहब हामी सबै हुँदाखेरि त्यहाँको पालिकाको फेरि वडा अध्यक्षले के भन्नुभयो भने त्यो माथिल्लो भेगमा 150 हाराहारीको चाहिँ जनसङ्ख्या छ, उहाँहरूले चाहिँ हाम्रो ठाडैदेखि नगरपालिकाको भूभाग प्रयोग गरेर चाहिँ सडक प्रयोग गर्नुहुँदो रहेछ। त्यहाँको जनगुनासो गर्दाखेरि पालिकाको अध्यक्ष पनि त्यही भन्नुहुन्छ, भूभाग चाहिँ नगरपालिकाको पर्यो, हामी गाउँपालिकाको बजेट खर्च गर्न सकिँदैन भन्नुहुन्छ। अनि मेरो वडा अध्यक्षज्यूलाई के सुझाव छ भने त्यसो हुँदाखेरि उपभोग हामी सबैले गर्ने हो, एउटा चाहिँ पालिका स्तरीय तपाईँले छलफल गरेर पालिकाको बजेट चाहिँ पोक्तिङदेखि भन्ज्याङदेखि तल पोक्तिङसम्म पालिकाले खर्च गर्ने र हामी ठाडीदेखि गैडी डाँडासम्म खर्च गर्ने शर्तमा अगाडि बढ्दाखेरि कसैले कानुनी बाधा नहोला र दुइटै सडक बन्ने होला अध्यक्षज्यू। त्यो विषयमा तपाईँको चाहिँ अब धारणा के छ यो सडकतर्फ? अनि त्यसै गरेर अब यो दोस्रो चाहिँ यो खानेपानीको चाहिँ अत्यन्त चाहिँ अब अहिले हामीले कुरा उठाइरहेको छौँ। यो अघिल्लो कार्यक्रममा नै सङ्घीय सरकारको मातहतमा सञ्चालन हुने गरी भनेर करिब हामीले 20-21वटा स्किममा हामीले चाहिँ त्यसको डिपिआरै गरिसकेर दुईवटा योजना मात्रै सम्पन्न गऱ्यौँ। त्यसपछि सङ्घीय सरकारले कुनै पनि चाहिँ बजेट खर्च गर्न सकेन। अनि अहिलेसम्म लाथालिङ्गा छ, वडाले नगरपालिकाले जति जति मर्मत सम्भार गर्यो त्योभन्दा माथि गर्नै सकेन। यो पनि मेयर साहबले नै अगाडि बढिदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनभने सङ्घीय सरकारको जिम्मामा हो त्यो चाहिँ। अब सङ्घीय सरकारले गर्नुपर्ने काम चाहिँ मेयर साहबले चाहिँ त्यो जिम्मेवारीपूर्वक उहाँले चाहिँ अगाडि बढ्दाखेरि हाम्रो विषयमा चाहिँ अब तपाईँ अगाडि बढेपछि यो सङ्घीय सरकारको कति 18-19वटा मुहान बाँकी होला, त्यो अगाडि बढ्दाखेरि मेयर साहबले आफ्नो चाहिँ मात्र नरहेको बजेट खर्च गर्नु नपर्ला र सबै सङ्घीय सरकारले काम गरिदिएला भन्ने मेरो दोस्रो सुझाव। अनि त्यो सँगै फेरि कार्यकारी प्रमुखज्यू र शिक्षा शाखा प्रमुखज्यूलाई चाहिँ मेरो एउटा चाहिँ जिज्ञासा अथवा यो के तपाईँले चाहिँ जवाब दिइदिनु होला। यो हाम्रो निजी विद्यालयहरूमा अन्त चाहिँ कतै कतै पालिकाले यो लागू गरेको देखिन्छ। सामुदायिक विद्यालयको विद्यार्थीहरू जो जेहेन्दार जसलाई वितरणमुखी शिक्षक आवश्यकता छ, त्यो वितरणमुखी शिक्षक आवश्यकताको चाहिँ सामुदायिक विद्यालयले पुरा गर्न नसकिरहेको अवस्था हुन्छ। त्यस्तो हुँदाखेरि निजी बोर्डिङले कति प्रतिशत बच्चा फ्रीमा पढाइदिने त्यो शर्त चाहिँ निजी बोर्डिङले हाम्रो नगरपालिका हकमा लागू गरेको पाइएन। अघिल्लो कार्यकारी प्रमुख किसन नेउपाने सरसँग नै छलफल गरेको, यो त तपाईँले ल्याउनु भएको सही कुरा हो, यो कार्यान्वयन पनि भएको छैन, यो कार्यान्वयन गराउनु सकिन्छ भनेर भन्नुभएको थियो। र यदि हाम्रो निजी विद्यालय सरकारी विद्यालयबाटको बच्चाहरू एक लेभलको बच्चाहरूलाई कम्पिटिसन गरेर निजी बोर्डिङले केही हदसम्म राहत दिएर पढाइदिने हो भने अलिकति हाम्रो सरकारी विद्यालयको गुणस्तर पक्कै पनि बढ्थ्यो। किनभने मैले अलिकति बढी पढेर कम्पिटिसन गर्न सक्यो भने म अलिकति उच्च गुणस्तरको लागि तयार हुनेछु भन्ने खालको भावले अलिकति अगाडि बढ्थ्यो। यो चाहिँ फणिन्द्र सर र कार्यकारी प्रमुखज्यूले यसको चाहिँ आशय व्यक्त गरिदिनु होला। र अब एउटा अन्तिम विषय कृषिको छ। भीम सरसँग नि हाम्रो कुरा भएको, यो भीम सर यो त यस्तो समस्या आयो के भन्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ यो खरिद ऐनले गर्दा भन्नुभयो। खरिद ऐन अन्य हकमा ठिकै छ, यो अब यो कानुन हो, हामीले पालना गर्नैपर्छ, तर यो बिउ बीज र बिरुवाको हकमा खरिद ऐन पटक्कै हामीलाई सुहाउँदो भएन। किन सुहाउँदो भएन भने पोली ब्यागभन्दा बाहिर आउँछ एउटा बिरुवा, त्यो किसानले रोप्छ मरिहाल्छ, अनि बिरुवाको गुणस्तर पनि हुँदैन रहेछ। अनि बिउ र बिरुवाको सवालमा यो खरिद ऐन पटक्कै हामीलाई चाहिँ पचाउँदो भएन। अनि यो खरिद ऐनलाई चाहिँ के गर्न सकिन्छ बिउ बिरुवाको हकमा मात्रै, यो चाहिँ अब कार्यकारी प्रमुखज्यू र मेयर साहबले यसको विषयमा भनिदिनु पर्ने होला। र अन्तिम विषय चाहिँ अलिकति यो मैले धेरै सोचेँ, म यो खतरै मोले पनि बोल्नै पर्ने स्थिति आयो। यो बाँदर समस्या कानुनी रूपमा अलिकति बाधा छ, तर गत 2 वर्षदेखि 1 वर्ष अगाडिदेखि हामीले बाँदर नियन्त्रणको केही कोसिसहरू गऱ्यौँ, खोर निर्माण गऱ्यौँ, त्यो मात्रै भएन, हामीले सबै मिलेर लखेट्यौँ। अनि गत वर्ष हामीले फेरि एउटा खाद्य तथा कृषि बाली नियन्त्रण संरक्षण समिति भनेर एउटा समिति गठन गऱ्यौँ। त्यसलाई वडा अध्यक्षलाई जानकारी नगराइ नै गऱ्यौँ, किनभने त्यहाँ अलिकति समस्या छ, कानुनी समस्या पनि छ, वडा अध्यक्षलाई जानकारी गराएनौँ। हामीले चाहिँ त्यो समिति गठन गऱ्यौँ, म आफै अध्यक्ष बसेर अनि के कति सहयोग गरेर यो बाँदर नियन्त्रणमा हामी सहभागी हौँ भन्यौँ। अब डरै नमानिकन कानुनी कटघरामा परेर जेल गएपछि गइन्छ, अब बाँदर मार्न थाल्यो। सत्य कुरा यो, प्रहरी पनि यतै हुनुहुन्छ, विभिन्न चाहिँ निकायको प्रमुख पनि यहीँ हुनुहुन्छ। अब मेयर साहबले अब मार्न थालेछौ भाइ, अब जेल जाऊ भन्नु पनि भन्नुहोस्, जान तयार छ। अब हामी सकिएन, हामी आम्ने सामने भयौँ बाँदरदेखि, अब मार्नुभन्दा त्यसको विकल्पै रहेन। कानुनी पाटो आफ्नो ठाउँमा रह्यो होला, तर नियन्त्रणमा मरिँदो रहेछ, लखेट्दाखेरि मरिन्छ, थुनिँदाखेरि मरिन्छ। सबैभन्दा ठुलो समस्या हाम्रो बाँदर नियन्त्रण। अब यसले यो नियन्त्रणले के प्रभावकारी काम गर्यो त भन्दाखेरि जहाँ जहाँ हामी बाँदरसँग आम्ने सामने बढ्यो, जहाँ बढी झडप पऱ्यो त्यहाँ चाहिँ उनीहरूको उपस्थित पातलो देख्यो। फेरि जहाँ जहाँ बढी चाहिँ उसलाई अप्ठ्यारो पर्न थाल्यो, ऊ अलिकति विवेकशील हुँदो रहेछ। जहाँ बढी उसलाई चाहिँ झडप पर्न थाल्यो, ऊ मऱ्यो, मरेको आवाज पाएपछि त्यो ठाउँ छोड्दो रहेछ र अर्को ठाउँमा गएर चाहिँ उसले चाहिँ विध्वंसात्मक क्रियाकलापमा सहभागी हुँदो रहेछ। यो विषयमा अब मेयर साहबले नै बोल्नुपर्छ भन्छु। धन्यवाद।